नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई पुरा हेरेर सेयर पनि गर्नुहोला। आज हामी धरानका मेयर हर्क साम्पाङले आम जनचेतनाका लागि दिनुभएका अभिव्यक्तिबारे चर्चा गर्नेछौँ। उहाँले आफ्ना सहकर्मीप्रति व्यङ्ग्य गर्दै लेखेका यसरी शब्दहरू लेख्नुभएको छ। तिमी पनि जनताबाटै चुनिएको, म पनि जनताबाटै चुनिएको, तर हाम्रो शैली कति फरक छ। तिमी ठुल्ठुला मञ्च खोज्छौ र ठुल्ठुला आसनमा बसेर मेघ गर्जन जस्ता भाषण गर्छौ। म पनि कता भत्किएको छ, कता बिग्रिएको छ, त्यता पुगेर पर्ख लगाउँछु। झरी पानी र घाम केही नभनी आफू श्रमदानमा घोटिन्छु र अरूलाई पनि प्रेरित गर्छु। बेलबाडी र डढेलो केही भन्दिनँ। सायद म यसकै लागि जन्मेँ, तिमी त्यसकै लागि जन्म्यौ। आआफ्नो शैली र कर्मको कुरा हो। म हिलाम्य र धुलाम्य पसिनाले नुहाएर हिँड्न मलाई खिसी नगर्नु। म तिमी बन्न सक्दिनँ र तिमी म बन्न सक्दैनौ। तिमी मगमगाउने अत्तरको सुगन्धमा छौ, म पसिनाको बास्नामा रमाउँछु। तिमी घरभित्र सजाएका फूल हुँदा मैले कुनै गुनासो गरिनँ भने म भिर पहरामा फुल्ने सुनखरी हुँ। मलाई खिसीटिउरी गर्न नगर्नु। घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गटा छुट्न लागेको अवस्थामा श्रमदान गर्नुको मजा तिमीले पनि चाख्नु, तिमीले पनि लिनु मजा। म त श्रमदानमा जति देशको सेवा गर्न सक्छु त्यति नै बैठक, सभा, सम्मेलन र कुनै कार्यालयमा सेवा दिन सकिनँ। प्रत्यक्ष देशसँग जोडिएको मजा भेट्छु म त श्रमदानमा। देशलाई ढाँटेर बाँच्नु हुँदैन। अब आफू जो हो सो हो। एकले अर्कालाई सहयोग गर्न नसके पनि एकले अर्कालाई विरोध नगरौँ। हामी एउटै देशका दुई थरी राजनीति, एक थरी तिमी जस्ता र एक थरी म। यो देशको भारी बोक्न आएको गधा हुँ म। तिमी त जस्तै गधा बन्न नसके पनि देशलाई भारी नथप्नु, भारी नबनिदिनु त्यसको लागि, बस त्यति भए पुग्छ भनेर उहाँले चाहिँ यसरी लेख्नु भएको छ। त्यसै गरी उहाँ अगाडि लेख्नुहुन्छ, मैले देखाएको मार्गमा हिँड, मलाई बलिदान होइन श्रमदान देऊ, मलाई सम्मान होइन श्रमदान देऊ। तिम्रा दुई हात चलाऊ, गफले होइन देश बन्ने पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारिताको कमले पो। म एक्लैले यो देश बनाउन जिम्मेवारी पठाउनु छैन र सक्दिनँ पनि। यो देश सबैको हो। म आह्वान गर्छु, गरिरहन्छु, आऊ आऊ आऊ, काम गर्न आऊ, काम गर, श्रमदान श्रमदान, देश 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 भनेर उहाँले लेख्नुभएको छ। त्यस्तै गरी उहाँले चाहिँ पार्टीलाई केही व्यङ्ग्यात्मक शैलीमा उहाँले लेख्नुभएको छ। पार्टी दलले सायद हर्क साम्पाङले देख्ने बीचको भ्यागुता जस्तै मात्र हो। उसको खस्रो बोली, रुखो स्वभावको अघि उनले गरेका काम र उनको कोमल हृदय सबै नजरअन्दाज गरिँदो हो। बेला बेला षड्यन्त्रको शिकार बनाई दुई ढुङ्गा बीचको तरुललाई झैँ चेप्ट्याउन पनि अथक प्रयास भइरहन्छ। तर हर्क साम्पाङ त्यो विशाल हृदय हो जसले हजारौँ घृणाहरूलाई पनि मायामा परिणत गर्ने तागत राख्दछ। त्यसैले त मेरा विरोधीहरूले असाध्यै माया गर्छु भनेर उहाँले लेख्नुभएको छ। त्यसै गरी उहाँले लेख्नुभएको छ, विदेशी ऋण लिएर बनाएको बजेटको फुइँ लगाउनुहुन्न। विदेश बिना बजेट कुनै पनि अथवा धेरै काम गर्न सकिन्छ। धरानमा श्रमको पर्यटन भइरहेछ, आउनुहोस् मिलेर श्रम गरौँ, ढुङ्गा बोकौँ र मातृभूमिलाई ढोगाउँ भनेर उहाँले यसरी लेख्नुभएको छ। त्यसै गरी उहाँले लेख्नुभएको छ अगाडि, हामी फरक छौँ र फरक बन्नुपर्छ। हामी गफ गर्ने, गाली गलौजमा उत्रने, विरोध र अवरोधमा भुल्ने होइनौँ। हामी हौँ श्रमदाता, नबिर्सौँ हामी मौरी हौँ। झिङ्गाको सङ्गत गर्दैनौँ र झिङ्गासँग प्रतिस्पर्धा गर्दैनौँ। हरेकको बोलेर होइन गरेर कामले जवाफ दिन्छौँ भनेर उहाँले चाहिँ आफ्ना श्रमदाताहरूलाई सम्बोधन गर्दै प्रोत्साहन स्वरूप यी अभिव्यक्तिहरू उहाँले लेख्नुभएको छ। त्यसै गरी उहाँ अगाडि लेख्नुहुन्छ, नेतालाई मात्र गाली गरेर के गर्नु जब जनता नै नालायक भएपछि लाज पनि लाग्दैन है। हग्नलाई मात्र त गुहु नै खाए पनि हुन्छ, भात खानेको त कमसेकम सामान्य दिमाग हुनुपर्छ नि होइन? फोहोरले सफा गर्नु त कता हो कता, उल्टै सफा ठाउँलाई फोहोर गर्न अग्रस्थानमा छौ, भयो त अनि तेरीमा लैजाने भनेर उहाँले भन्नुभएको छ। त्यस्ता फोहोर गर्नेहरूलाई रड्डी र तुच्छ यो संसारमा कोही पनि छैन। यति भन्दै गर्दा मेरो मनमा घोच्यो होला होइन?
घोचोस् भनेरै भनेको हुँ। मन दुखेको छ मेरो, भावनामा ठेस लागेको छ मेरो। जबसम्म तेरो बानी सुधार्दैनस् तबसम्म तँलाई यसरी भन्छु र तँ संसारकै तुच्छ मान्छे होस्। जुन दिन बानी सुधारेर सभ्य र सफा हुन्छस् त्यही दिन तपाईँ भन्छु। तँ नै रहने कि तपाईँ भन्ने, अब विचार जोगे भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी उहाँले बेलायतमा रहँदाखेरि उहाँले लेख्नुभएको स्ट्याटस छ र उहाँले लेख्नुभएको छ, खराब सोचाइ, खराब बोली र खराब व्यवहार नत्यागुन्जेल वास्तविक मानवीय विकास हुन सक्दैन। मानवीय विकास नभएन्जेल देश विकास हुन सक्दैन। नेता र जनता दुवैले सिक्नुपर्ने पाठ हो यो भनेर उहाँले लेख्नुभएको छ। त्यसै गरी उहाँले बेलायतमा रहँदाखेरि नै आफ्ना जुन कार्यवाहक मेयरलाई सम्बोधन गर्दै उहाँले प्रोत्साहन स्वरूप लेख्नुभएको शब्द छ, जहाँ कार्यवाहक मेयरले पनि श्रमदान गरिरहँदाखेरि उहाँले यी लेखेका शब्दहरू यसरी लेखेका छन्। जसले काम गर्छ जनताले उसैले साथ दिन्छ। बोलीको फोहोरी राजनीति कसैले नगरे हुन्छ। ऊ खानेको गु खानेलाई के भन्नु छैन। श्रमले सजाउँछ यो परिवेश। ढुङ्गा र माटोसँग जोडिएको पौराखी हामी अनि सुन्दर हाम्रो देश भनेर उहाँले लेख्नुभएको छ। त्यस्तै गरी उहाँले अगाडि लेख्नुभएको छ, यो हालसालैको हो, जहाँ चाहिँ दीक्षान्त समारोहमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि धरान आउनुभएको थियो। सोही भेटघाटको सिलसिलामा उहाँले लेखेका शब्दहरू यसरी लेख्नुभएको छ। आश्वासन धेरै भो, अब परिणाम चाहिन्छ। सिधा कुरा, प्रष्ट विचार। छल्ने र ढाँट्ने बानी राम्रो होइन। एउटै माग लिएर 10 पल्ट 10 भिन्न नेतालाई भेट्न केन्द्र आउँदा धाउँदा आजित भइसके। मौसमी पदको उपहास भएको छ। यहाँ नेताबाट जनता रुष्ट हुनु राम्रो होइन। नेताले त असल कर्म गरेर जनतालाई सत्कर्म सकारात्मक सन्देश दिनुपर्छ। त्यो नजिर, त्यो संस्कार बसाल्नु पर्यो हरेक नेताले भनेर उहाँले लेख्नुभएको छ। त्यसै गरी उहाँले अगाडि लेख्नुभएको छ, आज तपाईँहरूमाझ हर्क साम्पाङले शिर ठाडो पारेर हिँड्न सकेको छ त केवल उसको स्वाभिमान र इमान्दारिताले। न दल छ न बल छ, तर पनि जनताको साथ र माया यति छ कि सधैँ सत्कर्म गर्न प्रेरणा र हौसला मिलिरहन्छ। सधैँ आभारी छु भनेर उहाँले लेख्नुभएको छ। यसरी उहाँले चाहिँ आफ्नो विभिन्न समयमा आफ्नो स्ट्याटसहरू जनतालाई इङ्गित गर्दै र जनचेतनालाई इङ्गित गर्दै उहाँले चाहिँ लेखिरहनु भएको छ। त्यस्तै गरी उहाँले अगाडि लेख्नुहुन्छ, तपाईँले यदि कसैले मेरो झोले देख्नुहुन्छ भने त्यही मान्छे हो देशको लागि पसिना बगाउने, ढुङ्गा माटोमा श्रम रोपी लह लह फल फलाउने। उसले झोले होइन, कृपया राष्ट्रसेवक भनेर सम्बोधन गर्नुहोला, जो बिना स्वार्थ माथि उठेर यो देशको लागि दिनरात मरिमेटेको छ भनेर उहाँले लेख्नुभएको छ। त्यसै गरी हामी फरक छौँ र फरक बन्नुपर्छ। हामी गफ गर्ने, गाली गलौजमा उत्रने, विरोध र अवरोधमा भुल्ने होइनौँ। हामी हौँ श्रमदाता, नबिर्सौँ। हामी मौरी हौँ, झिँगाको सङ्गत गर्दैनौँ र झिँगासँग प्रतिस्पर्धा गर्दैनौँ। हरेकको बोलेर होइन, गरेर कामले जवाफ दिनेछौँ भनेर उहाँले लेख्नुभएको छ।